नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोस्। जीबी राई र छविको अडानमा रविको चलखेल, सहकारीको रकम रवि लामिछानेको ससुरालीसम्म। यात्रुले खानामा जिउँदो मुसा भेटेपछि जहाज आकस्मिक रूपमा अवतरण। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। गगन कुमार थापाले पनि सहकारी लुटेको आरोप रासोपाको। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा विशेष भेटवार्ता। के के विषयमा हुँदैछ सम्झौता? नागढुङ्गा नौबिसे मलेखु मुङ्गली सडक खण्ड निर्माणलाई गति दिन 6 बुँदे सहमति भएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ आजको समाचारमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार गरेको बताएका छन्। आज शनिबार दाङको घोराईमा भएको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले ग्यालेक्सी टेलिभिजनमा कार्यरत रहँदा बिना लगानी सेयर लिएर भ्रष्टाचार गरेको दावी गरेका हुन्। गोर्खा मिडिया प्रणालीमा रवि लामिछानेले बिना लगानी सेयर लिएको स्वीकार गरेका छन्। रवि लामिछानेको भनाइ मान्ने हो भने बिना लगानीको साझेदारी प्राप्त गर्नु भएको हो। त्यही अन्य राजनीतिक दलले गरेको भए के गर्थे भने के हुन्छ? आफूले लगानी नै नगर्ने तर 15% सेयर प्राप्त गर्ने। पोखरेलले भने बिना लगानी हिस्सेदारी साझेदार बन्न पाउने नेपालको कानुनले परिकल्पना गरेको छैन। बिना लगानी सेयर लिनु भनेको भ्रष्टाचार गर्नु हो। बिना लगानी सेयर पाउने कुरा अनैतिक भएको उनको टिप्पणी छ। लामिछानेले सेत्तेमा पैसा लिनु भ्रष्टाचार नै भएको दावी गर्दै महासचिव शङ्कर पोखरेलले भ्रष्टाचारीका पक्षमा जनता लाग्न नहुने बताए। सहकारीको सेयर सदस्य नभएकालाई सहकारीको लगानी गर्नु गैर कानुनी भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी सहकारीको रकमबाट रवि लामिछाने र उनी संलग्न रहेको कम्पनीले राजस्व छली गर्नेदेखि ससुरालीको कम्पनीलाई अनधिकृत रूपमा भुक्तानी सम्म गरेको देखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाको सेयर खरिद बिक्रीमा रवि लामिछानेले राजस्व समेत छली गरेको र उद्धव पौडेल सञ्चालक रहेको गोपीकृष्ण मोबेजको नाममा समेत पेशकी रकम दिई अपचलन गरेको पाइएको छ। समितिले सार्वजनिक गरेको प्रतिवेदनमा कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीका माध्यमको परीक्षण नगरी कृत्रिम रूपमा तयार गरिएको उल्लेख गर्दै आयकर दाखिला नगरेको उल्लेख छ। देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछका क्रममा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाई समेतबाट देखिन्छ। त्यसले एकातर्फ कम्पनी प्रशासनमा वित्तीय सुशासन विपरीतका क्रियाकलापलाई प्रोत्साहन हुने र आयकर बापत सरकारले प्राप्त गर्ने राजस्वमा समेत छली भएको देखिन आयो। प्रतिवेदनमा उक्त कुरा उल्लेख गरिएको छ। त्यसैगरी गोर्खा मिडियाबाट गोपीकृष्ण मोबेज प्रणालीमा 81,25,000 रुपियाँ पेशकी गएको सो प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख भए अनुसार सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत कम्पनीहरूमा रकम प्रवाह भएको देखिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट 65 करोड 54 लाख 4,538 रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको देखिएको छ। त्यसमध्ये सहकारी संस्थाबाट 22 करोड 46 लाख 30 हजार गोर्खा मिडिया नेटवर्कको ब्याङ्क जम्मा भएको देखिन्छ। सहकारीकै 43 करोड 7 लाख 74,538 रुपियाँ रकम अन्य व्यक्ति तथा संस्थाका नामबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको ब्याङ्क खातामा जम्मा भएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति जनताको विश्वास हटेको टिप्पणी गरेका छन्। शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारमा आफ्नो मान्छे लगेर राखेको भन्ने बुझाइ जनतामा रहेको बताएका छन्। केपी शर्मा ओली सरकार अराजक हुँदै गएको र राजतन्त्र नभित्रिएसम्म देशमा कुनै पनि सुशासन कायम नहुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा 5 सहकारीबाट 65 करोड 54 लाख प्रवाह भएको र सबैजसो रकम उनी आफैले चेक काटेर खर्च गरेको मात्र पुष्टि भएको छ। यहाँ बुटोलको सुप्रिम सहकारीबाट आएको 2 करोड रुपियाँ गोर्खा मिडिया हुँदै सिधै लामिछानेका नाममा गएको पनि खुलासा भएको छ। तर यो बीचमा उनले तलब भत्ता बापत 1 करोड 4 लाख रुपियाँ छुट्टै बुझेका थिए। सडक छेउ मकै पोल्ने, चिया बेच्ने, सार्वजनिक शौचालय सफा गर्ने नागरिकले जम्मा गरेको पैसामा जीवी राई र रविको रजगज कतिसम्म चलेको थियो भने यसले पनि प्रश्न पारेको छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटोलको सुप्रिम र काठमाडौँको षोडलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा सारिएको थियो। कम्पनीको जुन खातामा पैसा सारिएको थियो त्यो लामिछाने सहितका कम्पनी सञ्चालकको हस्ताक्षरमा सञ्चालन भइरहेको थियो। लामिछाने आफूले हस्ताक्षर गरेर कम्पनीको खर्च परिचालन गरेर गरेका मात्र होइनन्, आफ्नै तलब बाहेक 2 करोड 17 लाख लगेको पनि छानबिनबाट पुष्टि भएको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीबाट 2 करोड लामिछानेका तर्फबाट गोर्खा मिडियामा आएको सहकारी र ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्टमा पनि देखिन्छ। तर यो 2 करोड गोर्खा मिडियाबाट लामिछानेको खातामा गएको पनि पुष्टि भएको छ। उता सहकारीबाट उनका नाममा निकालिएको 2 करोड र ब्याज समेत गरेर कुल 2 करोड 13 लाख 68,220 रुपियाँ 23 पैसा तिर्न बाँकी नै रहेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदीय विशेष समितिको प्रतिवेदन अनुसार सुप्रिम सहकारीबाट लामिछानेका नाममा ऋण खडा गरी 2077 चैत्र 18मा 2 करोड निकालेर 4 लाख सेवा शुल्क कट्टी गरी 1 करोड 96 लाख गोर्खा मिडियाको खातामा जम्मा गरिएको थियो। सहकारीकी कर्मचारी रोशनी गुरुङले लामिछानेका नाममा उक्त रकम जम्मा गरेकी हुन्। प्रतिवेदनको अनुसूची 13मा विभिन्न सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्क खातामा आएको रकम भनेर उल्लेख गरिएको विवरणले पनि त्यसलाई पुष्टि गर्छ। उता गोर्खा मिडियाबाट ऋण तथा पेस्कीका रूपमा लामिछानेले 2 करोड रुपियाँ लिएको देखिन्छ। तलब भत्ता बाहेकको यो रकम ऋण तथा पेस्कीको शीर्षकमा लिए पनि लामिछानेले फर्सोट गरेका छैनन्। बरु उनले कर्मचारी पेस्कीका रूपमा थप 17,00,168 रुपियाँ पनि लिएका छन्। यो रकम पर्सोट नभएको प्रतिवेदनमा बताइएको छ। 2077 फागुन 11मा गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालनमा ल्याउने औपचारिक घोषणा गर्ने क्रममा लामिछानेले आफू प्रबन्ध निर्देशक रहेको सार्वजनिक गरेका थिए। उनले 2077 माघदेखि गोर्खा मिडियामा आबद्ध भएर तलब लिन थालेका थिए। कम्पनी रजिस्ट्रारको कार्यालयमा उनका नाममा सेयर दाखिला भने 2078 वैशाख 15मा भएको थियो। रासोपा सभापति लामिछानेले आफू कुनै रकम लगानी नगरी स्वेट सेयरका रूपमा गोर्खा मिडियाको सञ्चालक बनेको दावी गर्दै आएका छन्। संसदीय छानबिन विशेष समितिले प्राप्त गरेको कागजातमा भने ग्यालेक्सी टिभी सञ्चालनको घोषणा हुनु 3 दिन अघि अर्थात् 2077 फागुन 8मा लामिछानेका नाममा गोर्खा मिडियाको खातामा 75 लाख रुपियाँ जम्मा भएको देखिन्छ। चैत्र 25मा लामिछानेका तर्फबाट बुटोलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा जम्मा भएपछि त्यही नै आफ्नो लगानी हो भन्ने दावी विवरण दिएर उनले कम्पनी रजिस्ट्रार कार्यालयबाट 15% सेयर कायम गराएका थिए। कम्पनीका पूर्व प्रबन्धक निर्देशक लामिछानेले कम्पनीको आर्थिक कारोबारमा अध्यक्ष जितेन्द्र बाबु जीवी राई नै जिम्मेवार रहेको बयान संसदीय छानबिन विशेष समितिलाई दिएका छन्। तर समितिले प्रतिवेदनमा उल्लेख गरेको छैन। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले काङ्ग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। ललितपुर स्थित मित्री बचत तथा ऋण सहकारीको बचत रकम हिनाबिना सम्बन्धी उजुरीका आधारमा उपसभापति धनराज गुरुङसँगै उनकी पूर्वपत्नी ज्योति गुरुङलाई पनि थप अनुसन्धान र कारवाही गर्नुपर्ने निष्कर्ष समितिले निकालेको हो। सहकारी सञ्चालकले दिएको उजुरी अनुसार मित्री सहकारीको करिब 14 करोड रुपियाँ ज्योति गुरुङ लगायतले हिनाबिना गरेका छन्। सहकारीको हिनाबिना सार्वजनिक भइसकेपछि धनराज र ज्योतिले 2076 फागुन 29मा अदालतबाट सम्बन्ध विच्छेद गराएको पाइएको छ। तर धनराजले पछिल्लो पटक 2077 फागुन 3मा मित्री सहकारीबाट 12 लाख रुपियाँ ऋण लिँदा हकवालामा ज्योतिकै नाम लेखेका थिए। धनराजले भने सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिको नाम नलेख्न आफूले भने पनि सहकारी कर्मचारीबाट बदमासी गरिएको कान्तिपुरसँग दावी गरेका छन्। सम्बन्ध विच्छेद हुनु अगाडि घर बनाउने प्रयोजनका लागि उनले मित्रीबाट करिब 1 करोड 80 लाख रुपियाँ ऋण लिएका थिए। मित्रीमा 2057 जेठ 12मा सहायक स्तरको कर्मचारीका रूपमा प्रवेश गरेकी ज्योति 2075 वैशाख 4मा महाप्रबन्धक बनेकी थिइन्। धनराज र ज्योतिको सम्बन्ध विच्छेद वैधानिक भए पनि सँगै बस्ने गरेको चर्चा रहेको संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ। मित्री बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पति धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर पनि एकैसाथ बस्ने गरेको चर्चा छ। प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थाका तर्फबाट ज्योति र धनराज समेतका उप प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौँडामा पनि उजुरी परी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही।